क्वेसन पढौँ। When a light of frequency 5.4 into 10 to the power 14 hertz is incident on a metal surface, the maximum energy of electron emitted is this one. भनेपछि यसरी लाइट यहाँबाट यो मेटल सर्फेसमा आयो। लाइट आइसके पछाडि यहाँबाट इलेक्ट्रोनहरू इजेक्टेड भएर बाहिर गयो भेलोसिटीले। सर्टेन यसको एनर्जी, काइनेटिक एनर्जी छ, इलेक्ट्रोनहरू यसरी बाहिर गइरहेको छ। अनि यसको मेटल सर्फेसको वर्क फङ्सन फाइ होला, फ्रिक्वेन्सी पनि दिया छ, अनि त्यसपछि यसको एनर्जी पनि दिया छ, यो फ्रिक्वेन्सी पनि दिया छ, एनर्जी पनि दिया छ, वर्क फङ्सन थाहा छैन हामीलाई। If the same surface is illuminated with the light of frequency, फेरि त्यही सर्फेसमा अर्को कन्डिसन पनि गरियो। सेकेन्ड कन्डिसनमा के गर्यो भने त्यही सर्फेसमा यसरी के गरिएको छ भने के गरियो त्यसमा maximum energy this one illuminated, अर्को लाइट पनि के गरियो भने अर्को सर्फेस, त्यही सर्फेसमा अर्को लाइट पनि गरिएछ, लाइट फ्रिक्वेन्सी F2 होला अथवा F होला, अरू कुनै, यहाँबाट नि इलेक्ट्रोनहरू इमिटेड भयो यसरी। अनि म्याक्सिमम एनर्जी अफ इलेक्ट्रोन त्यति छ, त्यो पनि एनर्जी नै निकाल्यो। Find the value of Planck constant भनेको यहाँ पनि एनर्जी दिएको छ, एचको भ्यालु कति भनेर सोध्यो, फाइ त त्यही भइहाल्यो। अब कसरी निकाल्ने होला त? Okay, let's see now. Question बुझियो, क्वेसनमा त्यस्तो समस्या छैन। अब हामीलाई एचको भ्यालु निकाल्नु छ। फर्स्ट कन्डिसनबाट हेरौँ, पहिला पहिलो कन्डिसनमा हेरौँ। पहिलो कन्डिसनमा फर्स्ट पार्ट हेरौँ है त। फर्स्ट पार्टमा हामीलाई के भनेको छ भने फ्रिक्वेन्सी अफ रेडिएसन दिएको छ 5.4 into 10 to the power 14 hertz. Incident on metal छ, maximum energy of electron emitted भनेको इके भनेको 1.2 into 10 to the power minus 19 joule, त्यो पनि निस्क्यो। अनि अब यहाँ फाइ थाहा छैन, फाइ थाहा छैन। नाउ हामीलाई के थाहा छ भने HF is equal to phi plus EK भन्ने थाहा छ। अब हामीलाई एच भनेको थाहा छैन, एच भनेकै कति भन्ने नै थाहा छैन, एचको भ्यालु नै हामीलाई थाहा छैन। थाहा नभएको हुनाले पहिलो कन्डिसनमा हामीले यो युज गरौँ है त, एच फाइ इके। ओके, एचएफ भने एचएफै राखिदिउँ। यो एच एफ वान र ई वान भन्ने नै राख्नु पर्ला जस्तो छ, एफ वान नै भनेर राखौँ, इके वान नै राखौँ, अनि त्यसपछि यो वानै राखौँ, यो वानै राखौँ। फाइ त सरी, यो हाम्रो यसलाई अलिक फरक तरिकाले मैले गर्न खोजेको। यो वर्क फङ्सन एउटै छ मटेरियलको भनेपछि हामीले त्यसलाई चेन्ज गर्नु परेन, वर्क फङ्सन त्यही एउटै भयो है, वर्क फङ्सन त्यही भएपछि त्यसलाई चेन्ज गर्नु परेन। यसलाई इएच एच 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 पनि त्यही भयो, एफ वान मात्र फरक भयो हुनाले यो इक्वेसन वान मानौँ। अब अर्को इक्वेसन के गरौँ भने यसमा अर्को इक्वेसन सेकेन्ड केसलाई अर्को इक्वेसन मानौँ। दुईटा यसलाई इक्वेसन मानेर गऱ्यो भने सजिलो होला जस्तो लागेर मैले उ गरेन, त्यो कम्पोनेन्ट निकालेर लामो हुने जस्तो देखेँ। सिमिलरली हामीले हेऱ्यौँ भने ओके, सिमिलरली हामीलाई अर्को सेकेन्ड केस के छ, सेकेन्ड केस सेकेन्ड पार्टमा F2 is equal to 6.6 into 10 to the power 14 hertz छ है। अनि म्याक्सिमम एनर्जी पनि भनेको छ, EK2 पनि भनेको छ। EK2 भनेको 2 into 10 to the power minus 19 joule यो पनि भनेको छ। भने यसमा के हुन्छ नाउ फेरि फर्मुला के राख्न पाइयो भने HF2 is equal to phi plus EK2 भयो। एउटाबाट अर्को घटाइदिउँ न, सब्ट्र्याक्टिङ, then एउटाबाट अर्को घटाइदिउँ है त, सब्ट्र्याक्टिङ इक्वेसन जुनबाट जुन घटाइदिए नि हुन्छ। 14 वाला रहेछ माथिको, तलको नि 14 वाला रहेछ, तलको ठुलो छ होइन फ्रिक्वेन्सी, त्यही भएर तलबाट माथिको घटाइदिने। इक्वेसन 1 फ्रम 2, किनभने यो सजिलो हुन्छ, यो 6.6 छ, यो 5.5 छ भने 6.6बाट 5.4 घटायो भने नेगेटिभ आउँदैन भनेर मैले सेकेन्डबाट फर्स्ट घटाउन खोजेको। भनेको HF2 minus HF1, सेकेन्डबाट फर्स्ट घटाउँदा फाइभ फाइभ क्यान्सल भइहाल्यो। अब EK2 minus EK1। ल अब हेरौँ, मलाई त एच निकाल्नु पर्ने हो नि होइन। F2 minus F1 is equal to EK2 minus EK1। अझ मलाई एच निकाल्नु पर्ने हो भने त यो भ्यालु पहिला यहाँ सजिलो गरिराखौँ। अनि EK2 भनेको मेरो कति छ? EK2 भनेको 2 into 10 to the power minus 19। EK1 भनेको मेरो EK1 भनेको 1.2 into 10 to the power 19, 1.2 into 10 to the power minus 19। ल F2 minus F1, F2 भनेको 6.6 into 10 to the power 14 होइन, अनि minus 5.4 into 10 to the power 14। यो दिएकै भ्यालु भइहाल्यो, माथि दिएकै भ्यालु मैले राखिदिएँ। अब त्यसो भए यसलाई सिम्प्लिफाई गरौँ है त। 2 into 2 into 1.6 into 2 into 10 to the power 2 into 10 to the power minus 19 minus 1.2 into 10 to the power minus 19 यो गरौँ, डिभाइड बाई ओके एन्सर कति आयो यस्तो होइन, divide by 8 into 10 to the power minus 29 20 होइन, अनि divide by 6.6 into 10 to the power 14 minus 5.4 into 10 to the power 14 भनेको 6.66 into 10 to the power, यो कति आयो 6.66 into 10 to the power minus 34 आयो। Therefore H is equal to 6.66 into 10 to the power minus 34। तर हामीले पढ्दाखेरि चाहिँ के भनेको थियो भने यसमा जुल सेकेन्ड चाहिँ यसको युनिट हुन्छ 6.62 भनेर पढ्ने गरेको थियो। हामीले भ्यालु क्यालकुलेट गर्दा चाहिँ यो आयो भने चाहिँ यो इक्वेसन छुट्टै छुट्टै बनाएर गर्दा चाहिँ अलिक सजिलो हुने जस्तो देखियो। एनर्जी निकाल्यो, दुईवटा इक्वेसन निकाल्यो, दुईवटा केस मानेर एउटाबाट अर्को घटाइदियो अनि एचको भ्यालु यसरी आयो।